2017 अघि पनि मैले भनिसकेँ, नेपाली गीत सङ्गीतलाई हामीले दिइसकेका छौँ र त्यसैमध्येको एकजना फाइनलिस्ट आज यो हलमा हुनुहुन्छ। एकदमै सुशील कोयल स्वरका धनी हुनुहुन्छ, एकदमै राम्रो गीत गाउनुहुन्छ उहाँले। गेस गरिसक्नुभयो होला यतिखेर तपाईँहरूले। हजुर, एभरेस्ट आइडल युके 2017 का one of finalist Sumi Rai, please ताली बजाइदिनु होला एकचोटि सुमी राई।
हजुर, thank you so much भाइ, धेरै राम्रोसँग परिचय दिनुभयो। त्यस्तो त छुइनँ, तर पनि thank you so much कम्प्लिमेन्टको लागि। मैले पानी पनि लिएर आएको छु। आज चाहिँ मैले केही शब्दहरू भन्नुपर्नेछ गाउनुभन्दा अगाडि। भर्खरै हामीले अक्टोबर 27 तारिक थियो कि 28 तारिक, अहिले त बिर्सी पनि सकेँ, तर जे होस् एभरेस्ट आइडल अन्तर्गत म एउटा म्युजिक लभर, धेर थोर गाउन रुचाउने व्यक्तिलाई हाम्रो ई-मिडिया हबका हाम्रा सम्पूर्ण टिमहरूले त्यो अपर्च्युनिटी दिनुभएकोमा उहाँहरूलाई आज चाहिँ म हृदयदेखि नै धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। अनि त्यसै गरी हजुरहरू जति पनि आएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँहरूलाई पनि म सुमीको तर्फबाट धेरै धेरै धन्यवाद। यस्तो व्यस्तताको समय पनि हजुरले टाइम दिएर हामीलाई हौसला दिनुभएर यहाँसम्म हामी आइदिनु भयो र आज पनि साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। र सङ्घ संस्थाका विभिन्न पदाधिकारीज्यूहरूमा हाम्रो नन्द मम्मीलाई पनि मैले देखिरहेको छु। मम्मी दर्शन, हजुरलाई धेरै धेरै धन्यवाद, हजुर पनि आइदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई म सुमीको नमस्कार। र आज हामी सम्पूर्ण कलाकार, यहाँको स्थानीय कलाकारहरूलाई पनि हाम्रो एकदमै नेपालकी चर्चित गायिका धेरैभन्दा धेरै मिठा मिठा गीतहरू उहाँले दिइसक्नु भएको छ। मिलन अमात्यज्यूसँगको यो स्टेज सेयरिङ एकदमै हाम्रो लागि अर्थपूर्ण रहेको छ। अनि हाम्रा जति पनि अहिले अडियन्सहरू आउनुभएको छ, thank you so much, हजुरहरूले आफ्नो समय निकालेर आइदिनु भएकोमा। हजुरहरू एकदमै गीत सङ्गीत प्रेमीहरू हुनुहुन्छ भन्ने कुरा थाहा भइसकेको छ र कोही अन्धवेमा हुनुहुन्छ भन्ने कुरा पनि सुनियो, सायद आउनुहुन्छ होला। र यहाँहरू समक्ष आज एउटा गीत नेपाली चलचित्र म यस्तो गीत गाउँछुबाट भन्छु आज मनका कुरा गाउने कोसिस गर्दैछु।